नमस्ते, welcome back to my YouTube channel and this is me Sinta Thapa Magar. फेरि पनि आइसकेँ हजुरको सामने एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर। अनि अहिले चाहिँ कति लगभग 9 बजे होला बिहान। म चाहिँ खानासाना बनाएर सबै थोक गरेर माथि छतमा चाहिँ भिडियो सुट गरिरहेको छु। अनि के साथीहरू, मैले भिडियो बनाउँदाखेरि चाहिँ म चाहिँ अलिकति हल्का नर्भस टाइपको, अलि बोल्दाखेरि पनि अकमकेर बोल्ने खालको। अनि भिडियो बनाउँदाखेरि अब अगाडिको भिडियोहरूमा हेर्नु सक्नुहुन्छ, म धेरै बोलेको पनि हुँदैन। त्यही भएर चाहिँ म भिडियो बनाउनुको, मेरो युट्युबर बन्नुको खास कारण चाहिँ मलाई बोल्न प्र्याक्टिस गर्नु छ क्या। म चाहिँ बोल्न प्र्याक्टिस गर्नु छ। अब मान्छेहरूसँग चाँडो छिटोभन्दा छिटो कनेक्ट हुन सकौँ भनेर चाहिँ लागेको। तर कस्तो हुन्छ भने यसो क्यामेरा भ्लग बनाएपछि त ल बोल्नै पर्छ है, मैले अब भ्लग सुरु गरेँ, अब बनाउनु पर्छ, बोल्नुपर्छ भन्ने हुन्छ नि त। अनि बोल्दा बोल्दा अब बानी त बसिहाल्ला। त्यही भएर चाहिँ म चाहिँ आफ्नो बानी चाहिँ सुधार्न लागिरहेको छु साथीहरू। अनि मैले योभन्दा अगाडि पनि कति भिडियोहरू बनाएँ होइन, बनाएँ, डिलिट गरेँ, बनाएँ, फालिदिएँ। किनभने यसो क्यामेरा यसरी राखेपछि मेरो बोली यस्तो हो क्या, बोल्नै आउँदैन थियो। यतिको त अलि बोल्दा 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 क्यामेरामा यसरी भिडियो बनाउँदा बनाउँदा बानी भएको है। अब अहिले पनि राम्रोसँग सुधार त भएको छैन, जे होस् अब सुधार्दै जान्छु, कस्तो हुन्छ। अनि त्यो अरूहरू मतलब मजाले मान्छेहरूसँग हुन्छ नि, एक अर्कासँग मजाले कनेक्ट हुन्छ नि त होइन। त्यतिखेर मान्छेहरू देख्दाखेरि चाहिँ ओ my God, कसरी चाहिँ यति छिटो कनेक्ट भएको होला होइन, कसरी चाहिँ घुलमिल भएर कसरी चाहिँ बोल्यो होला, गफ कहाँबाट आएको होला जस्तो लाग्थ्यो क्या, लाग्थ्यो होइन, लाग्छ नै। अनि अहिले आफू अचम्म लाग्छ क्या त्यो देख्दाखेरि चाहिँ। अनि आफू चाहिँ चुप्प लाग्यो, बस्यो, अरूको कुरा सुन्यो, त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ आया मेरो हातै खोल्यो, बानी नभएर हो। एकछिन है म रेस्ट गर्छु हातलाई। सो साथीहरू, अनि अहिले चाहिँ मेरो अघि नै यस्तो गरेर गर्दा गर्दा यो हात पुरै दुखिसकेको थियो। एकछिन पनि यसरी बस्नुहुन्न क्या, त्यो बानी नभएर होला सायद। अनि अहिले चाहिँ रेस्ट गरेर आइसकेँ मैले। अनि म के गर्दैछु, रक्सी पार्दैछु। आज दिउँसभरि खासै केही त छैन। अब उता दिदीले पनि स्विमिङ जाऊँ भन्दै हुनुहुन्थ्यो, सायद दिउँसो स्विमिङ गइन्छ होला। म भिडियो देखाइहाल्छु, म गरिहाल्छु होइन। यस्तै हो, अब म बिस्तारै सिक्दै जान्छु होइन। अब भिडियोहरू एडिट गर्न पनि त्यति राम्रोसँग जानेको छैन होइन। अब बिस्तारै सिक्दैछु, गर्दैछु। हजुरहरू पनि यसो सल्लाह सुझावहरू दिनुहोला, कमेन्ट गर्नुहोला, कस्तो हुन्छ के हुन्छ है। अनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। मलाई सब्सक्राइब कि सब्सक्राइब राम्रोसँग त्यो कन्फ्युज हुन्छ कि भन्नलाई। तपाईँहरूलाई म यहाँ माथिबाट देखिने हाम्रो घरको भ्यू देखाउँछु है त। यो चाहिँ हाम्रो घरबाट देखिने भ्यू हो, यस्तो छ। जस रमाइलो छ, शान्त छ होइन। घरमा यस्तो क्या, मैले भिडियो बनाउनुको अर्को मेन उद्देश्य भनेको घरमा यत्तिकै बस्दा बस्दा काम छैन नि त। मैले जब छोडेको पनि लगभग 6 महिना 7 महिना जति भयो। अनि काठमाडौँ बस्थेँ म पहिला, काठमाडौँमा काम गर्थेँ। अहिले चाहिँ यता पोखरा, मेरो घर पोखरा हो नि त, त्यही भएर काम जब सब छोडेर म चाहिँ यता पोखरामा आएको छु। अनि अहिले चाहिँ अब यतातिर काम त्यति राम्रो पनि पाएको छैन, त्यही भएर म यत्तिकै घरतिरै बसिरहेको छु। अस्ति नै पहिला पहिला घर अब काठमाडौँबाट यत्रो महिना घर यत्तिकै बसेँ नि त होइन, त्यही बेलासम्म मैले कति ट्राई गरेँ कि भिडियो बनाउनलाई, भ्लग हाल्नलाई, तर सबै फेल भयो। कस्तो भने एकदम नराम्रो हुने क्या मलाई, अब त्यतिखेर बोल्न पनि नआउने नि त। अनि अब त भएन, घर बसुन्जेल है, यत्तिकै घर बस्नुभन्दा यत्तिकै अब हल्का फुल्का भ्लग बनाउँछु होइन। अब गर्दा गर्दा बानी भइहाल्छ, अनि गर्दा गर्दा अब राम्रो पनि हुँदै जान्छ भनेर चाहिँ मैले चाहिँ सुरु गर्न थालेँ हो। अब चाहिँ म चाहिँ राम्रै भिडियो हाल्छु भन्ने आशा छ, गर्छु होइन। अब राम्रै बनाउँछु, बनाउँदै जान्छु, कस्तो हुन्छ। यो चाहिँ हाम्रो रक्सी रहेको छ, घरमै खाने रक्सी, हल्का फुल्का यसो बाहिर मान्छेहरूले पनि अरूहरूले पनि लैजानुहुन्छ। यहाँ चाहिँ कट हुन्छ, यहाँ भित्र चाहिँ नानी भन्ने हुन्छ। नानी चाहिँ त्यो भित्र त्यो रक्सी पर्ने भाँडोलाई नानी भन्छ। माथिबाट चाहिँ यसरी पानी हाल्नुपर्ने हुन्छ। अब निकाल्ने बेला भयो, यो पानी फालेपछि म रक्सी निकाल्छु। रक्सी खानु पनि पर्छ, चाख्छु पनि। मलाई मार्छु मलाई। ए बिहान बिहानै बुहारी भएर रक्सी पार्दै रक्सी खाने मातिने, मातिनु त मातिन, चाख्छु कस्तो पारेँ मैले। पार्न त मैले पारेको होइन, मैले पानी मात्रै फेरिदिएको। मम्मीले बसाएर जानुभएको थियो। मम्मी चाहिँ उता माथि गाउँमा अर्को ठाउँमा जानुभएको छ काम परेर। सो मैले चाहिँ रक्सी हेर्दैछु कस्तो हुन्छ। Let's see, म हजुरहरूलाई पनि देखाउँछु खाएर। खाने भए आउनु है, मैले पारेको रक्सी। साथी, रक्सी उचाल्ने बेला भयो, यो लास्ट पानी हो। पहिला ग्यास मारौँ है, ग्यास मारेन भने त तात्तिन्छ पानी, यस्तो तात्तिएको छ। साथीहरू, रक्सी यसरी हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ रक्सी कति धेरै परेको छ। यसरी देखिन्छ देखिँदैन निकालेको। देख्न सक्नुहुन्छ हाम्रो रक्सी। चाहेर देखाउँछु भन्थेँ, तातो तातो छ। खाली पेटमा खायो भने, मैले केही खाएको छैन, खाली पेटमा खायो भने त लाग्यो भने छैन। थोरै पिरित्त चाख्छु, थोरै चाख्छु यति। चलाइदिउँ पहिला, अनि भातको चलाउनु पर्छ। ओ मिठो भएछ। ओ my God, तातो तातो रक्सी त झन् मिठो हुने रहेछ हौ। यसले रक्सी खाइ नभन्नु होला नि, मगनीको छोरी हो, रक्सी पनि खान्छ, लाप्पा पनि खेल्छ फेरि। हामी चाहिँ आइपुग्यौँ बिग स्प्लास वाटर पार्कमा। हेलो, मेरो भ्लगमा खै हेलो भनेको।
Hello guys, hello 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 hello
ल हेलो हेलो,
hello, हामी वाटर पार्क देखाउनुहोस् होला। उता एकदम दामी छ, दामी दामी भ्यू देखेको, दामी स्विमिङ पुल देखेको।
दामी छ दामी। सबै धेरै जस्तो त भुरै भुरा हुन्छ होला है, घामले त डढेर मर्छ त।
के खानु पर्ने?
हो हो, घाम त चर्को न चर्को छ, कहाँ पुग्यो त खै। हाम्रो जेठानी दिदी स्कुटर राख्ने प्रयासमा हुनुहुन्छ। हेलो हजुर, ल जाम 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 आऊ। आमामा घामले त मर्ने आँट्यो त म। ल काकी समाउँछु, तिमी गर न, बोल न।
हेलो गाइस, हामी यहाँ स्विमिङ पुल आइसक्यौँ।
कताबाट इन्ट्री हो?
हामी यहाँ स्विमिङ पुल,
कुन ठाउँमा आएको? स्विमिङ पुलको नाम के हो?
स्विमिङ पुलको नाम थाहा छैन।
Big big splash. आमामामामामामा रे, तात्छ त मान्छे त घामले।
हेलो गाइस,
मरे त नि तातेर।
यहाँ फोटो देख्न सक्नुहुन्छ। म गर्छु नि,
गर्नु।
म गर्छु नि। यहाँ चाहिँ काकी हुनुहुन्छ, आर्यन।
कसैले
हेलो गाइस, हेलो गाइस, हामी यहाँ छौँ। हामी स्विमिङ पुल आइसके। बब्बाल छ है आर्यन, बब्बाल क्या बब्बाल, बब्बाल एकदम राम्रो बब्बालको ब्लग बनाउँदै।
यहाँ पैसा निकाल्नु।
हेलो गाइस,
हेलो गाइस, यो चाहिँ हाम्रो टिकट रहेको छ।
हामी चाहिँ भित्र जाँदैछु गाइस। देखाउँछु होला हामीले।
के देखाउँछु?
यहाँ
लास्टमा चाहिँ ठुलोवाला हेर्छौँ, ठुलोवालामा जान्छौँ।
तिनजना पाँचजना। 695, बाबुको 500, 495, ए 595, 95, 695।
हाम्रो 550।
यहाँ राख्नुपर्छ, राख्नुपर्छ यहाँ।
यति नजिक हाम्रो घरबाट त हामी चाहिँ इन्ट्री हुँदैछौँ वाटर पुलमा। स्विमिङ खेल्न चाहिँ आउँदैन है, तर यो बुढाहरूको रहरले आएको होइन त। हामी त सानो बच्चाहरूको पानीमा यसो यसो मात्र गर्ने हो। ओ अब हामी ड्रेस चेन्ज गर्छौँ। ड्रेस चेन्ज गरेपछि आउनु। Catch you later. राम्रो रहेछ। तर यो ठाउँमा चाहिँ एउटा कुरा चाहिँ बच्चाहरूलाई जुनै ठुलो भयो भने कपडाको लुगा चाहिँ लाएर आउनु नदिने रहेछ है। कि स्ल्याक्स कि पातो ठुलो खालको कपडा चाहिँ लाएर आउनु पर्ने रहेछ। यसैमा चाहिँ कटनको लुगा चाहिँ लाएर आउन दिँदैन। यहाँ छ हाम्रो यो।
मेरो यो
ओ अब हामी कहाँ जाँदैछौँ? स्विमिङ गर्न चाहिँ आउँदैन त्यो पानीमा यसो।
खेल्न।
ओहो के भएर के आउनु है, म खेल्छु। बुढा बुढा सबैले रमाइलो गरिरहेछ, रमाइलो लागिरहेछ। दिदी कस्तो लागिरहेछ?
एकदमै। इन्जोय आज त।
तर ठाउँ चाहिँ राम्रै रहेछ, दामी लाग्यो। यसमा त भुइँमा टेक्न पनि नमिल्ने रहेछ भाइ। मेरो साथीहरू यहाँ दुईजना दिदीहरू चाहिँ यो खेल्न पनि म चाहिँ जिन्दगीमा खेल्न सक्दिनँ योमा।
गाइस, अब चाहिँ हामी स्विमिङबाट घर फर्किँदैछौँ। It's been fun, एकदम रमाइलो भयो। कस्तो भयो दिदीहरू?
एकदम रमाइलो भाइ,
एकदम रमाइलो।
आज जस्तो रमाइलो कहिले थियो होला?
फेरि आउँ आउँ भएको छ अरे होइन?
एकदम। फेरि अब आउने हो।
फेरि
नआएको स्विमिङ पनि अलिअलि सिक्यो है।
कति रमाइलो भएको भाइ, धेरै रमाइलो भयो आजको स्विमिङ चाहिँ हाम्रो।
एकदम रमाइलो भयो। फेरि आउने है पछि।
ल
फेरि आउनुपर्छ हामी चाँडै।
के गर्दा पानी मुखमा छिर्यो क्या, त्यतिखेर चाहिँ उलुक उलुक आउनु लागिरहेको थियो मलाई, त्यो उसो भएर।
महसुस भयो चिप्लेटीमा पनि हामीलाई त है। हामीले खेलेको चिप्लेटी देखाइदियो
डर एकछिन चाहिँ डर लागेको थियो कि त्यो माथि आउँदाखेरि होइन,
ठुलोमा। उ त्यहाँबाट झर्दा चाहिँ हो डर लागेको, यताबाट झर्दा त डर लागेको थियो क्या,
एकछिन त सिरिङ्ग भएको थियो नि। तपाईँले अगाडि बस्ने भन्नुभयो नि त।
डर लाग्यो।
मैले त सकिनँ ला, म त हेर्दै आँटेँ।
को थिएन नि आइसक्यो।
सो गाइज, अब चाहिँ हामी जान्छौँ खाजा खानलाई, भोक लाग्यो स्विमिङ खेल्दा खेल्दा।
अनि खाजा खाएर हामी चाहिँ अब घर जान्छौँ।
मलाई चाहिँ लिनलाई मेरो हस्बेन्ड आइसक्नु भयो। खै त ढोका कता हो? ध्यान टरङ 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 टरङ। कसलाई लिन आउनुभएको? कसलाई लिन आउनुभएको? बुढी दिउँसभरि स्विमिङ खेल्ने बुढा लिन आउने हो नि त। Thank you. ल let's go. अब चाहिँ घरतिर नि खाजा खाने रे, भोक लाग्यो रे। त्यो अस्तिको मोमो क्या, मोमो झोल मोमो थियो नि, मिठो थियो नि त्यो, दामी।
आर्यन अङ्कल आन्टीसँग जाऊ ल। आर्यन, आर्यन तिमी अङ्कल आन्टीसँग जाऊ ल।
जाऊ, जाने हो खाजा खाने ठाउँमा जाने त।
ए बाइक यहीँ पो ल्याएर रहेछ ल।
अङ्कल आन्टीसँग
यस, हेलो बुढो। अब हामी खाजा खान जान्छौँ।
खाजा खाँदैछौँ हामी चाहिँ अब।
मोमो खान आएको, मोमो चाहिँ रहेको छ धान तर दामी छ मिठो। यसरी कस्तो छ मोबाइल रे मोमो?
दामी भन नि छोरो, रिसाएको मम्मीले ल्याइदिनु
ए अँ ए मान्छे रिसाउने मान्छे है। मोमो चाहिँ मिठो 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 छ। अचारसँग चाहिँ खानुपर्छ यो। अब यसरी हालेर
खुर्सानी हो त्यो के को झोल हो?
झोल खाने हो क्या, मोमो खाने होइन, झोल खाने हो। कस्तो छ? हाम्रो ससेज पनि आइसक्यो। छोरी ससेज खाने रे। ओ my God, खै खै खै, यो त मोमो भन्दा पनि झोल मिठो हुन्छ। झोल झोल त झोल चाहिँ थप्पी थप्पी खानुपर्छ, थप्पी थप्पी खानुपर्छ झोल।
आज नखानु है, हामी चिसो धेरै चिसो हुन्छ नि त है। फेरि गएर नुहाउनुपर्छ है, नुहाएर अनि भ्यास पनि जानुपर्छ नुहाउनु खेल्न ल।
स्विमिङ खेलेर काली न काली भयो होला है। म चाहिँ घर आएर नुहाइधुवाइ गरेर सकेँ। अनि कस्तो काली देखाएको छ म। स्विमिङ गर्दा गर्दा घामले डढेर झन् काली, मैले झन् काली भएको छु। अनि फाइनली अहिले घर आएर नुहाइधुवाइ सकेर अब हामीले के ल्याएको थियौँ, केक लिएर आएको थियौँ। अब यो केक खान्छौँ। कस्तो किनेर ल्याउनु भयो? यो मेरो बुढाले किनेर ल्याउनु भएको केक है। कस्तो ल्याउनु भएछ हेरौँ, कसले ल्याउनु हुने। सो हाम्रो केक रहेको छ, अब खानुपर्छ।
कतिमा किनेको यो?
350।
दामी रहेछ, यहाँ लेखेर ल्याउनु पर्दैन। सरप्राइज बुढी भन्दै। केही छैन, नलेखे पनि केक पाएँ। काटौँ नानी, कहाँ जानुभयो नानी?
Happy Saturday.
Good Saturday मनाउँदैछौँ हामी। ब्ल्याक फरेस्ट केक हो यो?
यस।
मेरो बुढालाई ल। ह्याप्पी गुड स्याटरडे बुढा। दामी मिठो रहेछ केक त। लु दा, मैले नै काटेँ, मैले नै खाइदिएँ अब। सो साथीहरू, आज गुड स्याटरडे पनि मनायो, स्विमिङ पनि खेलेर आयो। एकदम थकाइ लागिरहेछ बिहानहरू खेल्दा खेल्दा कम्तीमा पनि कति 3-4 घन्टा त ननस्टप खेल्यो होला है। 3-4 घन्टा त ननस्टप हामीले खेल्यौँ क्या पानी। त्यही भएर एकदम यो थकाइ पनि लागिरहेछ। यो एलर्जी भएर होला मलाई त यता यता त हल्का चिलाइ पनि राखेको छ। अब जस एक जस्तो भए पनि रमाइलो भयो आजको दिनहरू। अनि यही भन्दै आज चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भोलि फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइ नै हाल्नेछु। अनि यही भन्दै आजको लागि चाहिँ यति नै। अनि लास्टमा भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye, good night.